दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, Siddhartha Bank Nepal Premier League एनपिएलमा बिहिबारको पहिलो खेलमा पोखरा एभेन्जर्सलाई हराउँदै जनकपुर बोल्ट्सले लगातार तेस्रो जित हासिल गरेको छ। लगातार तेस्रो जित हासिल पार्ने क्रममा बिहिबार जनकपुरले पोखरामाथि 7 विकेटको जित हात पार्यो। पोखराले दिएको 139 रनको मध्यम लक्ष्य जनकपुरले 17.1 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। जनकपुरका लागि लाहिरो मिलन्थाले सर्वाधिक 45 रन बनाए। उनले 32 बलमा 8 चौका प्रहार गरेका थिए। मिलन्था माइकल लिक्सको बलमा सागर ढकालबाट क्याच आउट भएका थिए। लिगमा 144 रनका साथ मिलन्था सर्वाधिक रनकर्ताको शीर्ष स्थानमा रहेका छन्। उनले विराटनगर किङ्ससँगको पहिलो खेलमा 75 तथा कर्णाली याक्ससँगको दोस्रो खेलमा 24 रन जोडेका थिए। जिमी निसमले 20 बलमा 5 छक्काको सहयोगमा not out 40 run जोडे। हर्ष ठाकरले 4 बलमा 1 चौकाको सहयोगमा not out 13 run बनाए। आसिफ शेखले 34 बलमा 3 चौकाको सहयोगमा 33 रन जोडे। 33 रन बनाउँदै आसिफ विपिन खत्रीबाट क्याच आउट भए। आसिफ विरुद्ध पहिलो ओभरको तेस्रो बलमा आकाश चन्दले क्याच आउटको मौका सिर्जना गरेका थिए, तर विकेट किपर दिलीप नाथ तथा स्लिपका फिल्डर माइकल लिस्कले मौकाको सदुपयोग गर्न सकेनन् र चुके। त्यस समयमा आसिफले रनको खाता नै खोलेका थिएनन्। ओपनर तथा कप्तान अनिल कुमार शाह दोस्रो ओभरको दोस्रो बलमा विपिन खत्रीको बलिङमा एलबीडब्ल्यू धरापमा परे। अनिलले 3 बलमा 1 रन मात्र जोडेका थिए। पोखराका लागि माइकल लेक्स, कुशल भुर्तेल र विपिन खत्रीले एक एक विकेट लिए। यसअघि पोखरा एभेन्जर्सले जनकपुर बोल्ट्सलाई 139 रनको लक्ष्य दिएको थियो। टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 138 रनको मध्यम योगफल तयार गरेको थियो। पोखराका लागि म्याट क्रिस्लेले सर्वाधिक 35 रन जोडे। उनले 30 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। अन्तमा उनी ललित नारायण राजवंशीको बलमा कप्तान अनिल शाहबाट क्याच आउट हुन पुगे। पोखराले पावर प्लेमा सुस्त सुरुवात गरेको थियो। 6 ओभरमा 2 विकेट गुमाउँदा 35 रन मात्र बनाएको थियो। पहिलो विकेटको रूपमा पोखराले एन्ड्रेज गोसको विकेट गुमाएको थियो। उनले 16 बलमा 3 चौका र 1 छक्कासहित 10 रन प्रहार गरेका थिए। उनलाई ललित राजवंशीले आसिफ शेखको हातबाट क्याच आउट गराए। दोस्रो विकेट अर्का ओपनर दिनेश खरेलको गयो। उनी 17 बलमा 10 रन बनाउँदै नसिमको बलमा तुलबहादुर थापाको हातबाट क्याच आउट भए। पोखराको तेस्रो विकेटको रूपमा कप्तान कुशल भुर्तेल 6 रन बनाउँदै ललित राजवंशीको बलमा स्टम्पिङ आउट भए। पोखराले 10 ओभरमा 3 विकेट गुमाउँदै 70 रन बनाएको थियो। चौथो विकेट दिलीप नाथको गयो। उनले 14 बलमा 1 चौका प्रहार गरे। पाँचौं विकेटको रूपमा 16.3 ओभरमा किस्लेको विकेट गयो। छैटौं विकेटको रूपमा पोखराले ऱ्यामन रेफरलाई 38.3 ओभरमा गुमायो। उनले 20 बलमा 1 चौकासहित 17 रन बनाए। माइकल लिस्कले 25 रन बनाउँदै बाउन्ड्रीमा आसिफ शेखबाट क्याच आउट भएका थिए। उनले 13 बलमा 3 छक्का प्रहार गरेका थिए। यो पोखराका लागि सातौं विकेट थियो। नारायण जोशी 5 र विपिन खत्री 1 रनमा अभिजित रहे। जनकपुरका लागि ललित राजवंशीले सर्वाधिक 3 विकेट लिए भने जेम्स नसिमले 2 विकेट लिए। त्यस्तै किशोर र मोहम्मद मोसिनले एक एक विकेट लिए। लगातार 3 खेलमा जित निकाल्दै 6 अङ्कका साथ जनकपुर लिगको शीर्ष स्थानमा रहेको छ। जनकपुरले पहिलो खेलमा विराटनगर किङ्स तथा दोस्रो खेलमा कर्णाली याक्सलाई समान 8 विकेटले हराएको थियो। पोखरा आफ्नो पहिलो खेलमा चितवन राइनोजसँग 87 रनले पराजित भएको थियो। आजै हुने दोस्रो खेलमा काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच भिडन्त हुनेछ।